सर्लाही जिल्लाको मलङ्गवा वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ। अब यहाँ मुकेशको कार्यमा आउनुभएको छ। वास्तवमा अहिले उम्मेदवारी घोषणा भइसकेका छन्। अब किन आउनुभएको छ यहाँ, उहाँसँग मैले छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद सर।
तपाईँहरूले सर्लाहीबाट यहाँ आउनुभएको छ, किन आउनुभएको छ तपाईँहरूले?
हामी चुनाव त नेकपा माओवादीबाट जितेको, प्रतिनिधित्व गरेको हो। हाम्रो एउटा सर्वमान नेता हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो पार्टीको, र उहाँ एउटा जनप्रिय समाजसेवा नेता थियो। प्रचार प्रसारमा हाम्रो पनि गएको थियो, उहाँको पनि अहिले आएको थिए। अब यो दुःखद घटना हेरेर अब हिजो त नमिनेसनमा आउन सकेन, तैपनि आज टाइम निकालेर म यहाँ आएछु।
तपाईँलाई के लाग्छ सर, यहाँ आइती कुमारीले उम्मेदवारी घोषणा गरिसकेकी छिन्, उहाँको के वास्तवमा जित्नुहुन्छ? उहाँप्रति माया दरेक छ यहाँको जनताहरूको? तपाईँले के अनुभव पाउनु भएको छ?
अब आइती देवीलाई त अब के भन्नु, चुनावको प्रक्रियामा त लैजाने कुरै थिएन। उहाँलाई त एकैचोटि निर्विरोध दिए पनि कमै छ, किनकि उहाँको श्रीमानको आफ्नो कालले मृत्यु भएको छैन, जाँदा जाँदै चाहिँ मारिदिएछ। यहाँको जति मतदाता मालिक छ सबैलाई म आफ्नो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट, सर्लाही जिल्लाको वासीको तर्फबाट, आफ्नो वार्डको तर्फबाट म यो वार्डको मतदाता मालिकलाई म आग्रह गर्छु कि चुनावमा यसलाई नलगेर यसलाई चाहिँ एकैचोटि निर्विरोध चाहिँ तपाईँहरू मलाई पेनाइदिनु। अझ पनि टाइम छ। यदि चुनावै हुनेवाला छ भने यति भारी बहुमतले जिताउनुहोस्, यति भारी बहुमतले जिताउनुहोस् कि नेपाल अधिराजमा एउटा आइती देवीको इतिहासमा नाउँ रहन्छ।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ, हामी लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ, गणतन्त्रमा छौँ। एकअर्काप्रति प्रतिस्पर्धा हुनुपर्छ। तर यहाँले जे कुरा भन्नुभएको छ, वास्तवमै मुकेश कुमारले जो घटना घटेका छन् त्यो घटनाको बारेमा यहाँले बताउनु भएको छ। आइती कुमारलाई निर्विरोध दिनुपर्ने हो, तर हामी लोकतन्त्रमा छौँ। यहाँका मतदाता, यहाँका नियम कानुन जो भन्छ त्यही गर्नुपर्छ। तर जनतासँग यहाँले पनि अपिल गर्नुभएको छ, आइती कुमारीलाई देखेर, उहाँको बच्चालाई देखेर, उहाँको नानीलाई देखेर तपाईँ मत हाल्नुहोला, किनभने मुकेश कुमारको नाममा अहिले आइती कुमारी जिउँदै छिन्।
परिवारके भोट देबै।
मुकेश के परिवार कसलाई भोट देबै अपने सब?
हम सब ओकरा पर विश्वास रखने छी, ताहिके लेल देबै।
अभी गाउँ घरमा यी सब कह रहल छै महिला हो के कुछो नहीं करे सकते अभी।
बहुत हम सब सब कुछ जान के मने ओकरा दे रहल छी, एकरे से चलतै ताहिके
दोसर सब नहीं चले वाला है वार्ड केला पुरुषो सब तो बहुत है, 4 गो 5 गो 7 गो 20-20 टा उम्मीदवार है अभी।
ना। हाँ है, एहन बुधियार हेबे नहि करी तकरा हम चुनू।
एते पढ़ल लिखल कोनो हेबे न करे,
जे पढ़ल लिखल हेबे नहि करै, ताहिके लेल हमसब जोर लगेने छी।
अहाँ मुकेश जी के कन्या जे आइती कुमारी जे उम्मीदवार नेकपा माओवादी केंद्र से, हुनका अपने सब वोट देबै?
हाँ, वोट देबै।
एकदम।
अपने किनका वोट देल जेतै?
कनिया के देबै।
कने कला वोट देबै?
आरती कुमारी।
केना न देबै? बड़ी अन्याय भेल है, ओ तऽ ओकरा एकदम वोट देबै, जितबै ओकरा वोट दे के।
केना जितबै अपने सब? एगो पुरुष से एगो लेडीज केना जीत सकै छै?
भले जीत सकै छै, हम जनता न जितबै, ओकरा अन्याय देबै।
अबला के देवे के है न बोला ना जाने।
कैला कनै छियै
अबला के दे के।
अपने?
अब मुकेश के मारि देलकै अबला के दे के।
कैला कनै छी से पूछै छी। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ त मुकेशजीको स्वर्गवास भइसकेको छ, तर उहाँको पीडा, उहाँले गरेको कामको अहिले पनि यहाँको दिल र दिमागमा छँदैछ। यहाँ रोइराख्नु भएको छ मुकेशजीको लागि। त्यसर्थ मुकेशजी त दुनियाँमा छैन, तर उहाँका धर्मपत्नी अहिले उम्मेदवारी घोषणा गरिसकेकी छिन्। उहाँलाई यहाँले मत दिनुहुन्छ।